बरु मैला लागोस्।
देखिन्छ।
बरु त खुट्टा
हल्ला चाहियो, हल्ला।
लाग्यो है।
भर्खरै मात्रै सिलालेख टाँसिएको छ।
बिस्तारै ज्याद नकुट्ने, ज्याद नकुट्ने।
यो के काम गर्दै हुनुहुन्छ हजुर? यो के गर्नुको लागि?
यो गाडो लाउनु पर्ने भयो। यहाँ मलाई टास्क प्रसादजीले टास्क दिनुभयो, यहाँ चाहिँ गाडो लाएर यहाँ गर्नुपर्ने, यहाँ अनि फुलबारी बनाउनु पर्ने,
ए यो एरियामा फुल रोप्नु पर्यो,
फुल रोप्नु पर्ने हो। त्यसको लागि यहाँ गाडो लगाएर, हजुर होइन यति मात्रै, यहाँ मात्रै,
वाल लाउनु पर्यो अलि माथिसम्म, यति मात्रै। ए भनेपछि रङ्गी जङ्गी हुने भयो होइन त?
हजुर हजुर, त्यसको लागि
सजी सजाउ यो 15 असार 16 को लागि सजी सजाउ।
हजुर लागि त्यसको लागि हजुर।
ल यसरी वाल लाउनेको लागि दुलो खनिराख्नु भएको छ। यहाँ फुलबारी बनाउनुको लागि, गार्डन बनाउनुको लागि यो चौतारोभन्दा अगाडिपट्टि ठ्याक्कै दाहिनेपट्टि देब्रेपट्टि गार्डन बनाउनुको लागि उहाँहरू काम गरिराख्नु भएको छ। आज असार 16 को कार्यक्रमको लागि समुद्घाटनको लागि तयारी गर्ने काम भइरहेको छ यहाँ। र यो चौतारो पनि फिनिसिङ भइसकेको छैन। यता कता देखिरहेका छौँ हातखुट्टा भाँचिएको जस्तो, तर यो फिनिसिङ नभएको कारणले फिनिसिङ हुनु बाँकी नै रहेको छ। र यहाँनिर शिला ढुङ्गा पनि धरानबाट आइसकेको छ र 5 दिनको बादमा आइपुगेको छ भने यहाँ शिलालेख ढुङ्गा चाहिँ यहाँ टाँस्नको लागि हाम्रो श्री सर हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। श्री सर के मिलेन क्या हो साइज?
यो अस्ति नै अलिकति ठुलो खोल्नु पर्ने भनेको मानेन, भित्र अलिकति छिरेन, अलिकति काट्नुपर्छ।
भित्र छिरेन? अब के गर्नु पर्यो? अलिक ठुलो भयो साइज त हो।
यो 22 बाई 24 को छ कि, अनि मैले भनेको 25 बाई 23 को काटिराख्नु, पछि माल भरौँला प्लास्टर गरेर भित्रपट्टि चाहिँ अब यो सिमेन्टै सिमेन्टै हुन्छ भनेको, तर फेरि मानेन। तर ठिक ठाउँमा चाहिँ काटेको छ, तर अहिले काट्नु पनि फेरि यता अलिक माथि यता अलिक तल यस्तो बाङ्गो काटेको छ क्या, कोल्टे यस्तो काटेको छ क्या।
ए मिलेन, कोल्टे कोल्टे देखिने भयो।
त्यसको लागि अब एउटा लेभल हेर्ने चाहिँ त्यो राखेर चाहिँ ठ्याक्कै सिधा बनाउनु पर्ने, अब हो।
भनेपछि अब के छ उपाय यसको? ए भनेपछि अब शिलालेख यहाँ टाँसिन्छ होइन आज?
अब यसो हेरेर चाहिँ सिधा आज यहाँ टाँसिन्छ।
ए ल ल, कति बाई कतिको हो अरे?
यो 24 बाई 22को हो।
ए 24 बाई 22।
त्यो माथि 24 छ,
ए 24 बाई 22 को शिलालेख बन्दैछ। यो समुद्घाटनको दिन माननीयको बाहुल्यताबाट यो समुद्घाटन हुनेछ पक्कै पनि। यहाँ रङरोगन गर्ने कामहरू बाँकी नै रहेको छ र कसैले फुल रोप्ने काम गरिराख्नु भएको छ भने कसैले कलर गर्ने काम गरिराख्नु भएको छ। यति बेला जानकारी गराउनुभयो, केही भनाइहरू राख्नुभयो मोरङका फागुन 21 का प्रतिनिधि सभाका उम्मेदवार शान्ति पाखरिन हुनुहुन्थ्यो र उहाँको भनाइहरू केही भनाइहरू राख्नुभएको छ। र हेर्दा हेर्दै कति राम्रो बनिसकेको छ। यो नगरिएन भने के हुँदैन रहेछ, गरियो भने के चाहिँ हुँदैन रहेछ भन्ने कुरा। ल हजुर नमस्कार।
हजुर नमस्कार हजुर।
ल बिजी व्यस्त हुनुहुन्छ है?
हजुर अब हामी फाइनल यहाँ सरसफाइको अभियानमा छौँ। अब
हेर्दा हेर्दै राम्रो बनाउनु भयो चिटिक्क।
एकदमै हेर्दा हेर्दै यो लागिराखेको छौँ, गरेपछि हुँदो रहेछ, लागिरहेको छौँ हामी।
यो सबै असार 16 गतेको उद्घाटनको लागि होइन, रङरोगनदेखि लिएर सरसफाइदेखि लिएर
हजुर अब यो हजुर अब यो जो झोलुङ्गे पुल छ यसको उद्घाटन चाहिँ हाम्रो माननीय हर्कराज साम्पाङ सरको चाहिँ बाहुल्यमा चाहिँ यो उद्घाटन 16 गते हुने भएकोले त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामी चाहिँ उहाँको स्वागतको लागि नै बनाउँ। तल हामी बेस क्याम्पदेखि नै बाटोलाई मर्मत र सफाइ गर्दै चिटिक्कै बनाएको छौँ र आज चाहिँ यो दक्षिणपट्टिको बेसलाई पनि हामी सरसफाइ गरिरहेको छौँ फाइनल।
चिटिक्कै बनाउनु भएको रहेछ होइन त बाटो त वारिपारीको।
हजुर हजुर।
अरू के के रहन्छ आजको काम? यो त यो भइगयो, अब सकिनु लाग्यो।
अब यसमा यो हाम्रो मिस्त्री सरहरू लागिराख्नु भएको छ, यो ट्रस लागिराख्नु भएको छ चौतारीको लागि।
ट्रसको लागि, चौतारीको लागि, चौतारीको छानु।
र यो शिलान्यास पनि आज चाहिँ लगाइराख्ने कार्य भइरहेको छ। बाँकी भने यहाँनिर पर जो एउटा वृक्षारोपण बाँस रोप्नुपर्ने छ, यो उत्तरपट्टि बाँस दुईवटा ढाङ बाँस रोप्नुपर्ने छ। त्यसको लागि पनि त्यहाँनिर बाँस पूर्व इलाम चाहिँ पृथ्वी तामाङज्यूले दुईवटा बाँसको बिरुवा ल्याउनु भएको छ।
पूर्व इलामदेखि ल्याउनु भएको बाँसको बिरुवा होइन?
त्यो चाहिँ पल्लोपट्टि हाम्रो अध्यक्षज्यूको हातबाट नै त्यो वृक्षारोपण गर्नुपर्ने भएको त्यहाँनिर पनि तयारी अवस्था भइरहेको अवस्था छ। बाँकी हामी यहाँनिर सबैजना लागिरहेको छौँ।
ए भनेपछि चिटिक्क बनाउनुहुन्छ आज दिनभरिमा?
आज दिनभरिमा हामी फाइनल तयारी छ हाम्रो।
हो हो, ल हुन्छ, हस् हस्।
हस् हस्, धन्यवाद।
ओहो, यहाँ त दिनभरमा मिसिन चल्नु थाल्यो त। ओहो, आगो निस्किँदो आगो। यो मसला के भन्छ हजुर? घोला हो, घोला। यो घोला शिला ढुङ्गा टाँस्नको लागि यो सिमेन्टीको।
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो ऐतिहासिक
ल सम्पूर्ण दर्शक महानुभावहरू, यो धरानदेखि आइपुगेको यो शिला ढुङ्गा, शिलालेख यो खोल्ने काम भइरहेको छ।
दार्चुलाको यो लुम्बिनी भइरहेको छ। यो धरानबाट आएको यो शिलालेख हो। यो चाहिँ अहिले भनेपछि यो धरानबाट चाहिँ निकै नै गजबले चाहिँ
यहाँ देखिरहेका छौँ धन वानेम र प्रसाद राईले खोलिराख्नु भएको छ।
मरेर चाहिँ प्याकिङ गरेर चाहिँ पठाइएको रहेछ साथीहरू।
यो चौताराभित्र शिलालेख।
त्यति बेला यो शिलालेखलाई चाहिँ खोल्नु काम हुँदैछ।
हजुर, ओहो,
ए हाम्रो रोजन सरको
अब आज त बाहिर पछाडिबाट मात्रै छ होला।
होइन, त्यस्तो हुँदैन, टाढाबाट भइहाल्छ नि।
टाढोबाट
पछाडिबाट मात्रै
दाइ यहाँ राखिदिनु त दाइ, यो उद्घाटनको त,
पठाइदिएको रहेछ,
यो विशेष गरेर शिलालेखको
उद्घाटनको लागि नि।
यसले पहिला ठाडो गर्नु अनि मात्रै लगाउनु।
लेख लेखनहरू चाहिँ अभिलेखहरू हामीले रिभिल गर्न मिल्दैन।
ल ल, मुनिको निकाल, मुनिको फालिदिउँ नि त।
आज केही पनि हुन्छ, केही
त्यसलाई ननिकालौँ मैले, त्यो काठ सबै फालौँ न, यिनीहरू सब फालौँ न यिनीहरू। त्यसले 7 किलो
टाढोबाट देखाउनेछौँ साथीहरू।
ल खोल आइपुग्यो यहाँ खोल।
यो चाहिँ
लाउनु बेला भएको
ओहो, निकै ठुलो छ क्या हौ।
ल यति बेला
मसला हाल्नु भाइ।
यो फुट्छहरू भन्दा पनि के गर्ने भाइ यो चाहिँ?
शिलालेख निकै ठुलो छ यो शिलालेखलाई यति बेला उहाँहरूले चाहिँ बाहिर निकाल्दै हुनुहुन्छ है त।
ए घोटो पार्नुपर्छ दाइ, घोटो पार्नुपर्छ अरे। ओ आयो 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 पूर्वबाट
ल
निकै टाढोदेखि आएको शिलालेख हो यो। यो दार्चुलाको खलङ्गादेखि आएको यो शिलालेख होइन, यो धरानबाट आएको
उता तल बसेर यसो
माथि माथि
शिलालेख हो यो। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ,
उठाएर
निकै नै ठुलो यो शिलालेख छ।
ए बिस्तारै माया गर, देखोस् न के हुँदैन, तर पनि यो माया गर्नु पनि अलिक भन्ने खतरा।
अक्षर देखिन्छ, अक्षर देखिन्छ।
यो
यो त
ल
इच्छा लाग्दो दार्चुलामा पनि अतरिया धनगढीमा पुरै लेख्ने ठाउँहरू सर्च गरियो, खास ऊ भएन क्या, अलिकति पाउनु त पाएको तर अलिकति भने जस्तो भएन।
मुटुको टुक्रा भन्दा हजुर हजुर पाइएन है त्यो लेख्ने भने जस्तो स्तरीय।
अनि धरानबाट टेमके शिलालेखले गरेको र रोजन आर्ट्स स्टुडियोले चाहिँ उ गरेर चाहिँ पठाउनु भएको, उहाँले रोजन सरले प्याक गर्नुभएको सबै राम्रो गरेर सकोस्।
ल यति बेला यो शिलालेख
5 कति 8 गते, 8 गते, 8 दुना 16 12, 6 दुना 6 दिनमा आइपुगेछ।
रोजन स्टुडियो।
6 दिनमा आइपुग्यो सर है,
6 दिनमा हो के गर्ने हेर्नु न, यस्तो त सामानहरू कहाँ कहाँ सकुशल यो एकदमै ऊ हेऱ्यो सबै गएर चाहिँ फेरि 6 दिन गाडी खलङ्गा आएर खलङ्गामा चाहिँ फेरि हाम्रो शान्ति बहिनीले त्यहाँ रिसिभ गराएर फेरि एउटा स्पेसल एकजना भाइ स्थानीय भाइ पठाएर अनि बोकाएर बोकाएर एकदमै 1000 पल्ट त भने 100 पल्ट चाहिँ सम्झाएको, भाइ प्लिज बिस्तारै के फुट्छ के फुट्छ, समिता नानाहरू अनि ज्ञानी मुङ्दा र
सकुशल आइपुगेको छ सर। यो गाडीको गाडी आयो, यो पार्सल भएर आयो। ए
शान्ति भन्नाले चाहिँ को साथी हो?
हाम्रो केन्द्रीय सदस्य हाम्रो बहिनी तल खलङ्गामा सङ्गठन विस्तार गर्नु गएको थियो नि त तल ज्ञानी मुङ्दा र बहिनी।
ए यता, ए उहाँ पो हुनुहुँदो रहेछ।
अनि उहाँलाई त्यसो गर्ने भनेर 10 पल्ट त होइन 5-6 पल्ट चाहिँ मैले भने त्यो चाहिँ लै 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 भने लै कि लै लै। अहिले आउँदा पनि ए मेरो भाइ कहाँ छ भीम भाइलाई कति 5 पल्ट 6 पल्ट त भनेर ब्रिफिङै दिएँ होला।
भीम भाइले निकै जतन गरेर ल्याउनु पर्ने थियो
साथमा ड्युटी पनि लाएर पठाएको त को पो थियो एकजना ओ मिस्त्रीको ड्युटीसँग आएको।
यो आज फुट्ने बित्तिकै त फेरि यसलाई बनाउनु तत्काल त सकिँदैन फेरि।
सकिँदैन नि कहाँ त्यस्तो जेन्युन यसको
यो त यहाँ ल्याइ पुऱ्याउन तपाईँले कति भन्नु अघि 6 दिन भयो।
6 दिन मात्रै लाग्यो, 6 दिन लाग्यो, 6 दिनमा आइपुग्यो।
यो ल्याउनलाई मात्रै 6 दिन भयो, यसलाई बनाउन त कति दिन भयो?
बनाउनु पनि वहाँनिर हाम्रो के अरे ध्रुव दाई हुनुहुन्छ, टेम्के सिलालेख दाइले थुप्रै धरानमा योगदान दिनुभएको छ होइन, यति राम्रो बनाउनुहुन्छ होइन। दाइ अलिकति अशक्त हुनुहुन्छ होइन, त्यो अलिकति उसमा फरक क्षमता हुन्छ, तर कला चाहिँ फेरि फरक क्षमता छ, फेरि कला चाहिँ फेरि।
हजुर, फरक क्षमताको हुनुहुन्छ।
ध्रुव दाइले पनि सम्झिन चाहेँ तपाईँको मिडिया मार्फत दार्चुला सम्झिन चाहेँ।
ओहो, दार्चुलादेखि।
अन्त दाइले एकदम टाइममा लेखेर एकदमै प्याक गरेर पठाउनु भएको छ होइन। ध्रुव
सर यो के सशुल्क हो अथवा पैसा के छ यो स्पोन्सर?
होइन, यो त यस्तो छ अब भनिहाल्नु पर्यो, यो चाहिँ खासमा टेम्के शिलाले गरेको, रोजन आर्ट्स स्टुडियोले चाहिँ स्पोन्सर गरेको, उहाँले चाहिँ गरेको पहिले नै वचन दिनु
यो स्पोन्सर आयो होइन र?
यो सौजन्यकर्ता भनौँ न, सौजन्यकर्ता चाहिँ रोजन आर्ट्स स्टुडियोले गराएछ। यो चाहिँ कति छ यसको प्राइस अब त्यो गरेर हेर्नुपर्छ, धेरै महँगो पर्छ नि त यस्तै यो मार्बल लेख्नुलाई होइन, कम्प्युटराइज डिजाइन गर्नुपर्छ, थुप्रो लाग्छ।
हजुर हजुर
उहाँहरूले पहिल्यै वचन दिनुभएको थियो, त्यो अस्ति यता शिलान्यास हुने बित्तिकै काम सुरु भयो नि, त्यहाँको शिलालेख चाहिँ हामी सौजन्य गर्छौँ Rojan arts studio.
हजुर
Rojan arts थुप्रै बनाएको छ नि त, फेरि उता कता पार्कहरू छन् धरानको, त्यो आरा धरान होइन, श्रम संस्कृति पार्कमा श्रम चौतारीदेखि थुप्रो छ उहाँको कलाकृतिहरू होइन, देशै विदेशै रहेछ उहाँको त, मैले त्यति साह्रो पहिला थाहा थिएन। उहाँले चाहिँ सौजन्य गरेर पठाउनु भएको रोजनजीलाई, रोजन सरलाई thank you so
हजुर हजुर।
पन्जा लाएर हातले गर्छ।
much भन्न चाहन्छु। भन्ने गरिन्छ नि त, प्रशंसाका ओठहरूभन्दा सेवाका हातहरू महान हुन्छन् होइन, त्यो भएर कलाकृतिहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। त्यो भएर चाहिँ आज फाइनली चिप्काएपछि म ढुक्क हुन्छु क्या, कसरी आइपुग्छ भन्दा भन् यो अन्तिम चिप्काए चाहिँ अन्तिम
ओहो, यो अन्तिम हो नि सर होइन? अब त भौतिक रूपमा हामीले बनाउनु पर्ने संरचनाहरू लगभग लगभग अन्तिम हो।
सकियो। अब आइपुग्यो सर सबै भयो। अध्यक्षज्यू पनि बाटोमा हुनुहुन्छ अहिले,
हानिदिएर पुरानो भए चाहिँ राम्रो हुन्छ।
हजुर, कहाँ आइपुग्नु भयो भने
अहिले दार्चुला आइपुग्नु लाग्नुभयो, तल खलङ्गा आइपुग्नु आँट्नुभयो।
है खलङ्गा।
त्यही त, त्यसो गरेको
ज्यादा
ल साथीहरू, यति बेला तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ यो शिलालेखको यो पछाडिपट्टिको भागमा सिमेन्ट लाएर यहाँ जाम गर्नुपर्ने
ज्यादा बाक्लो त हुँदैन भाइ, ज्यादा बाक्लो भएर हामी त वापस त आउँदैन।
होइन, यो
हुन्छ। यति बेला यो
तपाईँ पहिला पनि
थिच्यो भने
सिमेन्ट
लाउनु भएको नि होइन?
निक्लिन्छ प्लास्टर त।
लाउने काम चाहिँ यति बेला उहाँले हाम्रो श्री
पहिले पनि लगाएको हो
ए एकदम
कुमार लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ
यो।
एक्सप्रेस।
यसलाई थिच्नुपर्छ कि थिचेपछि अब साइड साइड निक्लिन्छ।
मोरङ निवासी हुनुहुन्छ, उहाँ हेड मिस्त्री
भाइलाई मैले दोबारा बोलाएको फेरि मिस्त्री यहाँ, छुट्टी एक हप्ता गएर फेरि बोलाएको भाइलाई।
दुईचोटि आउनु भएको है उहाँ चाहिँ फेरि। हो,
यो एकदम एक्सपिरियन्स। यो वाल पनि उसैले बनाएको सबै, हेर्नु न यो वालहरू भाइले नै बनाएको, उहाँले नै बनाएको सबै।
अलिक पुगेन, फेरि अझै बनाउनु पर्ने भयो। यो वाल पनि उहाँले नै भन्नुभयो।
यो यहाँको त फाउन्डेसन सबै उहाँले बनाउनु भएको।
ओहो,
पुगेन भाइ, पुगेन,
ल सम्पूर्ण दर्शकहरू यति बेला
पुगेन, थपौँ भाइ।
अझै ढेँडो बनाउनु पर्ने हो,
होइन, त्यो हुन्छ नि, त्यो बाक्लो पनि त्यहाँ टाइट हुन्छ।
पुग्छ होला सायद, तर यो मिस्त्रीलाई थाहा हुन्छ फेरि हामीले धेरै बोल्यौँ भने फेरि।
राइटिङको डिजाइन चाहिँ फेरि रोजन म्यामले बनाउनु भएको रहेछ।
ए हो, ए
प्याकिङ स्याकिङ उहाँहरू उ छ नि त एक्सपिरियन्स थुप्रै।
हो,
पर हाम्रो ढुङ्गे कला पार्क छ नि, उहाँ थुप्रै कृतिहरू छ नि त हाम्रो उहाँहरूको, के भन्छ त्यहाँ त अरू देशैभरिको हाम्रो के भन्छ यो ढुङ्गामा बनाउने हुन्छ नि।
हजुर हजुर,
त्यहाँनिर फेरि एउटा कुरा अझ भन्नु पऱ्यो, द कमान्डोको राजकुमार राई हुनुहुन्छ नि, अहिले सोल अफ the commando भन्ने होइन, एसियाडको चाहिँ गोल्ड मेडलिस्ट होइन, गोर्खा दक्षिणमा दुईपल्ट विजेता को मैले मेरो समन्वयमा ढुङ्गाको मूर्ति पनि बनाइदिएको छु क्या मैले।
हजुर,
हाम्रो राजकुमार आउँछु भन्नुभएको, यहाँ आउनुहुँदैछ भन्ने सुनेको थिएँ, आइपुग खै कल गर्नु भएको छैन।
ए हो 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 त, ढुङ्गे कला पार्कमा धरान
क्यानाडाबाट अस्ति नेपाल आउनु भएर अध्यक्षसँग काठमाडौँ भेट भएको थियो, फेरि यहाँ पनि आउँदैछ भनेर मलाई समीरजीले भन्नुभएको थियो, मैले कन्ट्याक्ट गरेको छैन।
हजुर,
र हाम्रो स्पोर्ट्सम्यान अब the कमान्डोको हिरो राजकुमार गुरुको नि मैले ढुङ्गे कलाकारको मूर्ति बनाइदिएको छु मेरो समन्वय र मेरो उसमा,
ओहो, हजुर,
यो मिडियाहरू बाइक अहिले चाहिँ
त्यो पनि आज प्रश्न गर्न चाहेँ।
हस्।
नखिचिनु ल अहिले चाहिँ।
ल सम्पूर्ण दर्शक ल अब भने चाहिँ फाइनली यो शिलालेखको
त्यो होइन,
मिडिया भाइ गरले नखिच्नु है।
पछाडिपट्टिको भागमा चाहिँ नि उहाँहरूले
त्यो लेखेको चाहिँ पर्दैन, पढेर खिच्दा हुन्छ। त्यो हुबहु लेखेको चाहिँ ननिकालिदिनु ल, किन शिलान्यास भएपछि मात्रै।
यो लगाइसक्नु भएको छ।
कसैले पनि निकाल्दैन,
निकाल्दैन सबै भन्नु।
अब भने चाहिँ नि
यति मात्रै हो है।
चिप्लेलाई
यसो छोपु म दाजु,
यो शिलालेख अब टाँस्ने काम हुँदैछ, यहाँ तयारी भइसकेको छ काम, यो सकिसकेको छ,
बिस्तारै हो
त्यहाँनिर यस्तो के हो?
अब टाँस्ने काम हुन्छ। यो अक्षरहरूलाई चाहिँ ननिकाल्नु है भनेर भन्दै हुनुहुन्छ।
दाइ, चिप्लिन्छ ल, भयो चिप्लिन्छ अब त छापै बढ्नु बरु मैला लागोस्
यो मुनि हुन्छ है, त्यो भएन त्यहाँ राख्नु भएको यहाँ माथि सट्टै उठाएको
बरु त खुट्टालाई मुनि
हल्ला।
आम्मामा लाग्यो है।
भर्खरै मात्रै शिलालेख टाँसिएको छ।
बिस्तारै ज्यादा नकुट्नु, ज्यादा नकुट्नु है,
फिक्स गर्ने काम यति बेला उहाँहरूले
बिस्तारै गर्नु है।
जानु है
हात सबैले नछोड्ने, हात सबैले नछोड्नु है।
ल फाइनली शिलालेख टाँस्ने काम
नसोध्ने होइन
दाइ त्यसरी टुक्रिन्छ दाइ मार्बल।
भइरहेको छ। यो लगभग कामहरू 100% सकिँदै आइरहेको छ भने अहिले भर्खरै मात्रै
दाइ मार जबरजस्ती नगर्नु दाइ, बरु बाङ्गै होस्, बाङ्गोसँग मतलब छैन दाइ। दाइ बाङ्गोसँग मतलब छैन, त्यसो नगर्नु दाइ प्लिज।
होइन के हुँदैन, कहाँ गर्ने नि यस्तो हो कि
बाँकी रहेको काम एउटा शिलालेखको काम सकिएको छ।
ठुलोले गर्नु न, बाङ्गोले नगर्नु दाइ, बरु
बाहिर उचाल्नु निकाल्नु अघि उयो हाल्नु पर्ने
छिटो छिटो गर्नु, अलिक फेरि चिप्लिन्छ।